है।
भाइमारा भनेको छ, के के भनेको छ प्रचण्डको अभिव्यक्ति मैले पनि सुनेको छ।
अब जुन यो चैत 15 गते
प्रचण्डले त एउटा कुरा के भनिसक्यो उसले भन्दा, हिजो हामीले गणतन्त्र ल्याउँदा पनि राजालाई बस्न दिउँ भनेर चाहिँ राजतन्त्र आयो भने हामीले बस्न पाउनुपर्छ है भनेर उसले माग गरिसकेको छ।
यो एउटा आह्वान भएको छ, त्यसमा चाहिँ नि अब सरकारी पक्षका मान्छेहरू पनि भेला हुने भनेर जानकारीमा आएको छ, सुनिरहेको छु, किनकि मिडियाबाट हेरिरहेको छु।
तर प्रचण्डले भाइमारा भनेर थाहा थियो भने प्रमाण पुर्याएर हिजो राजाले दरबार हत्याकाण्ड पछाडि निकालेको जुन विज्ञप्ति छ नि, त्यो विज्ञप्ति गलत हो, यो चाहिँ सही हो भनेर प्रमाण ल्याएर प्रचण्ड 64 सालदेखि अहिलेसम्मको चाहिँ अहिले केपी ओलीको सरकारभन्दा बाहेकमा हरेक सरकारमा निरन्तर भएको बेलामा किन दण्ड दिएनन्?
एउटा त्यहाँ भेला हुने युवाहरूलाई तपाईँहरू सायद जुनसुकै पक्षको भए पनि तपाईँहरूको एउटा के अनुरोध गर्छु त्यहाँ नेताहरू चाहिँ आउँदै आउँदैन, फकाउने तपाईँहरूले हो।
अरे बाबा, चोर चोर, उसको ठुलो चोर।
नीतिले पनि के भन्छ भन्दा हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। त्यसैले राजालाई स्थापना गरेर अहिलेका पार्टीहरूले पनि जेन्टलम्यान एग्रिमेन्टद्वारा रक्तपातपूर्ण चाहिँ इतिहास नरचिकन एउटा सेफ ल्यान्डिङ तरिकाले जानु बाहेक अन्य विकल्प छैन।
अब राजा आउँछन् भन्ने विश्वस्त हुनुहुन्छ?
राजा कहीँ जानु भएको छैन, राजा आउनुहुन्छ।
त्यही कारणले यहाँका एमाले, काङ्ग्रेस, माओवादी, रासोपा लगायत क्रिस्चियनले पनि हाम्रो मुलुकको नाम विश्वमा एउटा पहिचानको रूपमा स्थापित हुन्छ भने कुनै कन्जुस्याइ नगरिकन एउटा नेताको कुर्सीले एउटा नेताले कुर्सीको लोभ गर्ला, तर त्यो पार्टीका आम कार्यकर्ताले के बुझ्नु पर्यो भने हाम्रो देशमा राजतन्त्र स्थापना भएपछि मुलुक सुरक्षित हुने, सार्वभौमिकता अखण्डतामा पनि कायम रहने होइन, स्थापित हुने र हाम्रो देशको नाम विश्वमा एउटा पहिचानको रूपमा स्थापित हुने रहेछ भनेर सबै
बोल्ने क्रममा हुनुहुन्छ भन्दै आजको यो सम्पूर्ण सपोर्ट गर्ने टिमहरूलाई म धन्यवाद दिन्छु। हस् त, धन्यवाद। धन्यवाद दाइ। अब वरिष्ठ कलाकार राजाराम पौडेललाई आफ्नो दुई शब्द राखिदिनु भनेर हार्दिक अनुरोध गर्छु। हाम्रो अभिभावक
थोरै कुरा मैले के गरेँ भने दिदी,
पार्टीका कार्यकर्ताले बुझेर पनि स्थापना गर्नु सहयोग गर्नु पर्यो।
थोरै कुरा के प्रचण्ड सम्बन्धी नेकपा माओवादीका अध्यक्ष प्रचण्डज्यूले पनि भन्नुभएको छ मूर्ति चोर राजा भनेर होइन, अब मूर्ति चोर पनि भन्नुभएको छ राजाले।
धन्यवाद
अनि राजाले आफ्नै छोरालाई त सम्हाल्न सकेन भने अब अहिलेको राजा लिएपछि कसरी आफ्नो देश सम्हाल्न सक्नुहुन्छ त राजाले भन्ने गुनासो छ कि राजाले देश सम्हाल्न सक्नुहुन्न र अहिले?
अब म यहाँ किन उपस्थित भए त्यति कुरो त हामीले पनि बताइनँ, त्यसो थाहा भइहाल्यो। र आजको यो जुलुसलाई
राजाको छोरालाई कसले सम्हाल्दै रहेछ र?
यस्तो
प्रचण्डले कि हजुरले?
एउटा अनुशासित रूपमा
अस्ति उसले प्रचण्डजीले भन्नुभएको थियो नि त यो विषयमा, प्रचण्डजीले
प्रचण्डले
जारी गरे
भन्नुभएको थियो।
आफ्नो छोरा सम्हाल्न सके?
तपाईँहरूले यो आनन्दसँग राम्रो चाहिँ अनुशासनविहीन काम गरे तपाईँ एकदम ठुलो यहाँको अङ्ग भनेर आयोजकको एउटा सफलता हो।
प्रचण्डको छोराको यता मृत्यु भएको दिन प्रचण्ड किन दुर्गा प्रसाईको बिएनसीमा विराटनगर के अरे बिर्तामोड गएर बसेका थिए?
आयोजकले तपाईँको कल्पना गर्न चाहन्छु।
छोरोको मृत्यु हुँदाखेरि रहस्यमय छैन केस।
र अब धेरै त के भन्नु, मैले
अनि अर्को कुरा के छ भने,
अनि अर्को कुरा मूर्ति चोर भनेको छ नि, थाहा रहेछ, भाइमारा भनेको छ, के के भनेको छ प्रचण्डको अभिव्यक्ति मैले पनि सुनेको छ।
धेरै क्यामेरामा अन्धविश्वास सुनिसक्नु है। अब जुन यो चैत 15 गते
प्रचण्डले त एउटा कुरा के भनिसक्यो उसले भन्दा, हिजो हामीले गणतन्त्र ल्याउँदा पनि राजालाई बस्न दिउँ भनेर चाहिँ राजतन्त्र आयो भने हामीले बस्न पाउनुपर्छ है भनेर उसले माग गरिसकेको छ।
यो एउटा आह्वान भएको छ, त्यसमा चाहिँ नि अब सरकारी पक्षका मान्छेहरू पनि भेला हुने भनेर जानकारीमा आएको छ, सुनिरहेको छु, किनकि मिडियाबाट हेरिरहेको छु।
तर प्रचण्डले भाइमारा भनेर थाहा थियो भने प्रमाण पुर्याएर हिजो राजाले दरबार हत्याकाण्ड पछाडि निकालेको जुन विज्ञप्ति छ नि, त्यो विज्ञप्ति गलत हो, यो चाहिँ सही हो भनेर प्रमाण ल्याएर प्रचण्ड 64 सालदेखि अहिलेसम्मको चाहिँ अहिले केपी ओलीको सरकारभन्दा बाहेकमा हरेक सरकारमा निरन्तर भएको बेलामा किन दण्ड दिएनन्?
एउटा त्यहाँ भेला हुने युवाहरूलाई तपाईँहरू सायद जुनसुकै पक्षको भए पनि तपाईँहरूको एउटा के अनुरोध गर्छु त्यहाँ नेताहरू चाहिँ आउँदै आउँदैन, फकाउने तपाईँहरूले हो।
प्रमाण के छ?
उहाँको चाहिँ नि तपाईँहरूको हो, गोली गर्ने तपाईँहरू हो, नेता आउँदैन, नेता मर्दैन।
आज त्यो भने बापत 3 करोड जनताले प्रचण्डलाई मुद्दा लगायो भने लाग्छ। हेर्नुहोस् त्यो दिन प्रचण्ड कहाँ भएको छन् हेरौँला न।
त्यसैले युवाहरूले यो चिजलाई मनन गरेर ए हामी नेपाली दाजुभाइ एक आपसमा लड्ने होइन, यो एउटा मनोस्थिति बनाएर एक आपसमा लड्ने काम नगरेर वर्तमान चाहिँ यो अहिलेको व्यवस्थालाई फालेर कसरी हुन्छ राष्ट्र संस्थालाई पुनर्स्थापना गर्ने, पुनर्स्थापना गर्ने, यसमा सहभागी हुने सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्छु।
यिनीहरूलाई त राजतन्त्र स्थापना गरेर अहिलेसम्म गणतन्त्रको नाममा 17 वर्षमा लागेको जुन 33 खर्ब ऋण छ नि, त्यो ऋण तिनीहरूको सम्पत्ति सर्वस्व हरण गरेर आजीवन कैद नगरिकन हुँदैन यिनीहरूलाई। यी डराइसकेर राजतन्त्र आयो भने हामीलाई पनि राख्नुपर्छ है, हिजो हामीले राजालाई ठाउँ दिए जस्तो भनेर माग गर्दैछन्। तर एमाले, काङ्ग्रेस, माओवादीका प्रमुख टाउका रहँदैनन्, यिनको सम्पत्ति सर्वस्व हरण गरेर आजीवन
अब धेरै के भन्नु,
अनि एउटा कुरा कम्युनिस्टको
कैद गर्नुपर्छ। कार्यकर्ता हामीतिरै आउँछन्, राजतन्त्रमै आउँछन्, सबै पीडित भइसकेको
यसको लागि अब चैत 15 गते त्यहाँ
गणतन्त्र पार्टीका नेताहरूले
छ।
कीर्ति भेला हुने यो
पछिल्लो समय के भनाइ छ भने हामीले 10 वर्ष जनयुद्ध राजतन्त्र फाल्नलाई 10 वर्ष जनयुद्ध आन्दोलन गर्यो, यत्रो मान्छे जनसङ्ख्या मान्छे पनि निधन भयो र अब राजतन्त्र फर्काउनलाई पुनः हिन्दू राष्ट्र कायम गर्नलाई नेपाली जनता र यत्रो 2-4 दिनभित्र राजावादीले सडकमा नारायणहिटीमा एयरपोर्टमा आन्दोलन मचाउने बित्तिकै नेपालमा राजा फर्किन्छ त भन्ने पनि छ यहाँ।
धन्यवाद दाजु। अब देशभक्त राजभक्त युवा एपिएसका प्रमुख सन्तोष राजावादीलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सन्तोष राजावादी, सन्तोष राजावादी।
हो, यस्तो हो, उनीहरूलाई कुनै पनि जनताका छोराछोरीको माया छैन र अहिले जनताले गरेको आन्दोलनमा राज्यले विद्रोह गरिरहेको छ नेपालमा। हेर्नुहोस् है, विश्वमा कहीँ पनि जनताले गरेको आन्दोलनमा राज्य सत्ताधारीले आन्दोलन छेड्दैनन्।
वरिष्ठ पत्रकार, सामाजिक अभियन्ता, राष्ट्रवादी अभियन्ता रमासिंह आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
उनीहरूले जनताको माग सम्बोधन गर्ने हो, जनतासँग आन्दोलन गर्ने हो सरकारले कहीँ। अब अहिले प्रचण्डको नेतृत्वमा एमाले, काङ्ग्रेस, माओवादी मिलेर हामीसँग राजतन्त्रवादीसँग सडकमा जुधाउन जनता उनका कार्यकर्ता ल्याउँदैछन् नि। यो हाम्रो लागि मिठो विषय छ कि यहाँ केही पनि जनधनको क्षति भएन यिनले बेहोर्नुपर्छ।
फोटो बोल्दैन मान्छेले भन्नाले आतङ्क गुरु तुलसीराम
जुन तपाईँले समयावधिको कुरा गर्नुभयो, 17,000 जनता मार्न भनेर उनीहरूको पारिवारिक हालिमुहालीको लागि दिएको हिजो 17,000 जनता मारेर ल्याएको व्यवस्था तिमीलाई दिएको छ।
पत्रकार भइरहे र उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म सर्वप्रथम राष्ट्रिय अभिवादन टक्राउन चाहन्छु।
के गर्दा रहेछ उनीहरू राजाले सहित साथ सुम्पिदिएको अवस्थामा यिनले मन परेर देशलाई टाट पल्टाऊ, अब देश पनि मार, त्यति जनता पनि मार्यौ, अब देश मार भनेर हामी छोडिराख्ने, उनले भनेको त्यही होइन।
अहिलेको संविधान असफल भइसक्यो र देशमा विभिन्न किसिमका विकृति र विसङ्गतिहरू भित्र्याएर यो गणतन्त्रले नेपाली जनतालाई ठुलो कुठाराघात गरिरहेको छ।
देशको परिणाम दिनु परेन, जनतालाई शान्ति सुरक्षा रोजगार अमन चैन दिनु परेन, अनि उनले 17,000 मार्यौँ, अब 1 करोड पनि मार्न पाउँछौँ, देश पनि मार्न पाउँछौँ भन्न खोजेको हो।
देशमा कुशासन दिने ठाउँमा देशमा दुशासन दिएर नेपाली जनताहरूलाई ठुलो खेलवाड गरिएको छ।
यो त अब उनीहरूले स्वीकार्यो नि 17,000 मारेको भनेर, त्यसको बदला लिनुपर्छ र भोलि कैद ठोक्नुपर्छ यिनीहरूलाई।
फुक्रो संविधान ल्याएर
तर हामीसँग जनता छ, सर्वहारा व्यक्ति छ।
यो देशको आमूल परिवर्तन गरेर हिँडेको युवा छ हामीसँग। उहाँको प्रशासन, उहाँको सेना, सेना पनि अब सडकमा आउनुपर्छ। यो देशको सेना हो, राज्यको सेना होइन। सेना कहिले सरकारको हुन सक्दैन, सेना देशको हो। जनताको हितको लागि सेना सडकमा आउनुपर्ने बेला भएको छ।
दरबार हत्याकाण्डको फाइल खोल्छौँ भनेर
अरे बाबा, जो चोर उसको ठुलो चोर, जो चोर उसको ठुलो चोर। यिनी गद्दार नेताले गरेका हुन्। अब यिनको पत्ता साफ अब जनताले नै गर्नेछन्। तपाईँले के कुरा गर्नुभएको छ? मिडियाकर्मी भएर, पत्रकार भएर।
होइन, मैले पूर्व प्रधानमन्त्रीले भन्नुभयो दरबार हत्याकाण्डको फाइल खोल्छौँ, तपाईँ सदनमा बस्नु भनेर भन्नुभयो।
अरे बाबा, 17,000 जनताको, 17,000 नेपालीको हत्यारा प्रचण्डले त्यो भनेको सुहाउँदैन। उहाँले 17,000को होली खेलेर आज सरकार बसेर यो देश आर्जे गर्ने, उहाँको जिजूले आर्जेको, पृथ्वीनारायण शाहले आर्जेको देशमा उहाँको चुरी चुरी धेरै टेक्नेवाला छैन। 17,000 जनताको होली खेलेर जनताले उहाँलाई पठाएको, अब यिनै जनताले सडकमा उहाँलाई ल्याउनेछन्।
अब राजा आउँछ त्यसो भए ल, धेरै धन्यवाद।
पक्का आइसक्नुभयो।
Thank you.
धन्यवाद।
अब राजा आउँछन् भन्ने विश्वस्त हुनुहुन्छ?
राजा कहीँ जानु भएको छैन, राजा आउनुहुन्छ।
राजा कहीँ जानु भएको छैन, आज गोर्खा जानु भएको छ राजा।
आज पूजा पाठको लागि जानुभयो हो, राजा यही हुनुहुन्छ।
राजा यही हुनुहुन्छ। तर नारायणहिटीमा चाहिँ कहिले आउनुहुन्छ भन्ने प्रश्न छ, तपाईँहरूले ल्याउन सक्नुहुन्छ?
हामी हिन्दू संस्कारमा हुर्किएका जन्मेका मान्छे, कुनै पनि कार्यक्रम हामीले घरमा सानो पूजापाठ गर्दा त विधिवत तरिकाले गर्नुपर्छ भने देशको एउटा सिङ्गो राजा ल्याउन विधिवत तरिकाले ल्याउने दिन कुर्दैछौँ। आउनुहुन्छ राजा विधिवत तरिकाले, नआत्तिनुहोस्, ल्याउँछौँ, आउनुहुन्छ।
भनेपछि विधि विधान पुरै राख्नु भएको छ, धर्म कर्म गरिराख्नु भएको छ, जप तप गरिराख्नु भएको छ यतिखेर राजा।
हो, एकदम हो।
अनि अब 15 गतेको आन्दोलन चाहिँ कस्तो हुन्छ तपाईँहरूको?
15 गतेको आन्दोलन त अब यो गणतन्त्रका यी लुटतन्त्रहरूलाई यो देशबाट नाङ्गै लखट्ने गरेर नि यो आधा भाग, यो नेपाल आधा ढाकिएका देशका महिलाहरूले नै यो देशबाट एक एक गरेर थुतेर लखट्नेछौँ, हेर्नु होला। अब यो 15 गतेको आन्दोलनमा अब यो देशबाट अरूले पर्दैन, महिला दिदीबहिनीहरूले नै हामीले लगाउने, महिलाहरूले लगाउने पेटीकोट लगाएर लखट्छौँ हामी। यदि यो देशमा अहिले पनि ओली र प्रचण्ड र सेरे यो रोडमा 10 मिनट भाइ, 10 मिनट खुल्ला हिँडोस्, त्यसको टाउको काटेर फुटबल खेलाइदिन्छौँ हामी।
जनता अराजक भए भन्छन् उनीहरू, शान्ति सुरक्षा चाहिन्छ भन्छन्, उनीहरू त सेनाहरू अगाडि पछाडि लगाएर हिँड्छन् नि त।
अनि यही त छ विडम्बनाको कुरा। हिजो खद्दरको कपडा र हात्तीसाप चप्पल पड्काउँदै दुनियाँ साइनो गाँसेर गाउँ गाउँमा आएर भोट मागेर नेता बन्नुभयो। आज आफैमा सुरक्षित नभएर आज बुलेट प्रुफ गाडी, आफ्ना झोले कार्यकर्ता र दुई चारजना सुरक्षा ल्याएर हिँड्नु भएको छ। आज नेता जनतामुखी हुनु पर्दैन?
अब एकातिर 15 गते तपाईँहरूको तिनकुनेमा प्रदर्शन छ भने अर्कोतिर भ्रिकुटी मण्डपमा गणतन्त्रवादीहरू समाजवादी मोर्चाका तर्फबाट आन्दोलन घोषणा गरिएको छ। मुठभेड हुने अवस्था पो देखियो त 15 गते। के हुन्छ 15 गते स्थिति?
म यो कुरामा के भन्न चाहन्छु भने ओली सरकार तपाईँको गठबन्धन सरकार छ। सिङ्गो दुईटा ठुला पार्टीहरूलाई के भन्न चाहन्छु भने यो देशको सत्ता र शासन तपाईँसँग छ, तर यो देश र यो देशका जनता हामीसँग छन्। तपाईँको चुरीफुरी नहोस्। हामी जस्ता चुलो चौकामा सीमित भएका दिदीबहिनीहरूले नै यो देशबाट तपाईँहरूलाई पत्ता साफ गरेर लखट्छौँ। हस्, धन्यवाद।
पूर्व डिएसपी हुनुहुन्छ केपी शर्मा पन्थी, तपाईँ त देशको चाहिँ सुरक्षाको निकायमा काम गरिसकेको व्यक्ति, आज देशकै भनौँ न गणतन्त्रको अधीनमा रहेको नेपाल प्रहरी, त्यस्तै गरेर नेपाल आर्मी उतापट्टि हुनुपर्ने, तपाईँ त फेरि यता अर्कोपट्टि आउनुभयो,
होइन, मूलत के त भन्दा हामीले चाहिँ देश मुलुकको सेवा होइन, शान्ति सुरक्षा अमन कायम गऱ्यौँ। अब अहिले स्वतन्त्र रूपमा राष्ट्र निर्माणको अभियानमा देशलाई समृद्ध विकासको पक्षमा होइन अगाडि बढ्ने सिलसिलामा चाहिँ देशको लागि केही दिनुपर्छ भनेर हामीले पनि अहोरात्र चाहिँ के भन्दा राष्ट्रको समृद्धि विकास, भ्रष्टाचारको अन्त, ठगीहरूलाई कारवाही, अन्याय अत्याचारको विरुद्धमा उत्रेको राजा 200% आउनु भइ नै सक्यो।
बेटिका विरुद्ध उत्रिनु भयो। राजा चाहिँ आउँछन् आउँदैनन्? राजा आउँछन् भन्नेमा
अब उहाँ 200% यसमा छेकेर पनि छेकिन्न, रोकेर पनि रोकिन्न।
ए 100% होइन, 200%।
यो समयले मागेको शक्ति हो। मूलत के भन्छ, नीतिले पनि के भन्छ भन्दा हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। त्यसैले राजालाई स्थापना गरेर अहिलेका पार्टीहरूले पनि जेन्टलम्यान एग्रिमेन्टद्वारा रक्तपातपूर्ण चाहिँ इतिहास नरचिकन एउटा सेफ ल्यान्डिङ तरिकाले जानु बाहेक अन्य विकल्प छैन। यो समयले मागेको एउटा सन्देश हो। यो सन्देशलाई अहिलेको सरकारले चाहिँ यसलाई व्यवस्थापन गर्ने कर्तव्य नै हो भन्ने म ठान्दछु।
शान्तिपूर्ण आन्दोलनबाट राजाको पुनर्स्थापना होला।
शान्तिपूर्ण आन्दोलन हामीले चाहिँ के भन्दा कुनै विध्वंसबाट आन्दोलन होइन, शान्तिपूर्ण आन्दोलनबाट संविधानलाई संशोधन गरेर राजाले चाहिँ अभिभावकको रूपमा अगाडि राखेर जनताका छोराछोरीले राज्य सञ्चालन गर्ने परिपाटीको प्रयास भएर देशमा भएको अन्याय, अत्याचार, विदेशी ऋण, युवालाई स्वरोजगार यावत कुरामा क्रमशः विकसित र व्यवस्थापन गर्दै गएर देशलाई के भन्दा युगान्तकारी परिवर्तन, दिगो शान्ति र विकासको लागि सबै चाहिँ नेपाली जनताहरूले एकपटक चाहिँ भनौँ आत्मसमीक्षा गर्ने पालो आएको। त्यही पालो अन्तर्गत आज हामी नारायणहिटी राजदरबार अगाडि यहाँसम्म चाहिँ भेटघाटको अवसर भएको।
15 गते चाहिँ मुठभेड हुन्छ भन्दैछन्।
होइन, 15 गते मुठभेड सरकारले निम्त्यायो भने मुठभेड हुने सम्भावना छ। जहाँसम्म लाग्छ के भन्दा 15 गतेभन्दा पहिला नै सरकारले एउटा जेन्टल एग्रिमेन्ट गरेर चाहिँ यो व्यवस्थापन गर्छ कि जनताको माग हो, यो त आतङ्ककारीको विरुद्धको लडाइँ होइन, भनौँ कुनै पनि समूहको लडाइँ होइन, देश मातृभूमि बचाउने, हाम्रो भनौँ सभ्यता, संस्कृति, मुलुकको पहिचान होइन, हाम्रो सब कुराहरूलाई बचाउनको लागि, राष्ट्रलाई जोगाउनको लागि, मातृभूमिको स्वाधीनता, अखण्डता र चाहिँ के भन्दा सुरक्षाको संरक्षण गर्नको लागि सबै नेपालीको साझा एजेन्डा, आफ्नो आमालाई बचाउन रोडमा आउने कि नआउने भन्ने एउटा प्रश्न हो।
हस्, thank you धेरै।
धन्यवाद। जय जय।
राजा आऊ, राजा आऊ, राजा आऊ। सङ्घीयता चाहिँदैन, देश बेच्न पाइँदैन। सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राज संस्था जिन्दाबाद, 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 राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चाहियो, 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 चाहियो। देश बचाउन, हामी बाँच्न, आमा बचाउन, पशुपतिनाथ बचाउन चाहियो, चाहियो। राजा आऊ, राजा आऊ। चाहियो, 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 चाहियो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। धन्यवाद। ड्रेस लगाएर यो ब्यानरमा सबै लामबद्ध भइदिनु भएपछि सबैजना यही पोजिसनमा बसिदिनु होला। हाम्रोभन्दा अगाडि मिडिया बस्नु छ। झन्डा ठाडो गरेर बसिदिनु होला।
ब्यानरको अगाडि खाली गरिदिनु हुन अनुरोध गर्दछौँ। हेलो हेलो सम्पूर्ण, हेलो हेलो, हाम्रो राजा हाम्रो देश, धर्म बेच्न पाइँदैन। पानीको बोतल जहाँबाट लानुहुन्छ त्यही लिएर राख्नुहोस् है साथीहरू।
ओली सरकार मुर्दाबाद,